अगाडि बढौँ सरिता म्याम।
हजुर, बढौँ बढौँ सर, बढौँ।
हुन्छ, मैले स्क्रिन सेयर गरेँ। हस्, धन्यवाद। म यहाँसम्म पुगेको थिएँ र यो यहाँहरूले यो दोस्रो एप्लिकेसन फाइल इन्स्टल गरिसक्नु भएपछि यहाँहरूको यो सानो एउटा डायलग बक्स यस्तो खालको इन्टरफेस आउँछ र यहाँनिर अनि यो चौथो जुन नोटप्याडको फाइल छ त्यसमा यो नाममा पेटर क्विजार्ड भन्ने छ र त्यसपछि यो सिरियल कीमा यो की दिएको छ। यो की हेरेर टाइप गर्न थाल्नुभयो भने कतै मिस्टेक हुनसक्छ, त्यसकारणले यो सिरियल की जुन यहाँ देखिराख्नु भएको छ हजुरहरूले, यसलाई बेस्ट के हुन्छ भने यसलाई सट्ट कपी गर्नुहोला, यसलाई कपी गर्नुहोला, यो नाम पनि कपी गरेर अनि यतातिर लगेर यो दुवै नामको ठाउँमा नाम र त्यस्तै गरी सिरियल नम्बरको ठाउँमा सिरियल नम्बर नै पेस्ट गरिदिनु भयो भने हजुरहरूको यो सफ्टवेयरले अब सधैँभरि नै काम गर्छ, पर्मानेन्टली नै काम गर्छ र अनलिमिटेड यहाँहरूले भोइस रेकर्ड गर्न सक्नुहुन्छ। र अब धेरै छैन स्लाइडको कुरा, अब दुई तिनवटा स्लाइड मात्रै। र अब यसरी हामीले यो रेकर्ड गर्नको लागि यो हाम्रो सफ्टवेयर तयार हुन्छ र यहाँबाट हामी रेकर्ड गर्न सक्छौँ। आज एउटा डेमो रेकर्डिङ पनि मैले यहाँहरूलाई गरेर मिक्सिङ गरेर देखाउने प्रयास गर्नेछु र यहाँहरूले पनि यदि सँगै हुनुहुन्छ भने सँगसँगै अभ्यास पनि गर्दै जान सक्नुहुन्छ। र अडियोलाई यसको विशेषता भनेको जस्तो मोबाइलमा पनि हामी गर्न सक्छौँ, तर यसमा हामी अडियोलाई चाहिएको ठाउँमा एम्प्लिफाई गर्न सक्छौँ, चाहिएको ठाउँमा हामीले इको राख्न सक्छौँ, अडियोको लेभलहरूलाई हामीले घटाउने बढाउने हामीले गर्न सक्छौँ। हामीले पढाउने शैक्षिक सामग्रीहरूलाई त्यसलाई ध्वनि रेकर्ड गरेर हामीले राख्न सक्छौँ। यो एउटा इन्टरफेस हामी यो रेकर्डिङ गर्न र यो एडिट भ्यू हो, यो एडिट भ्यू यहाँहरूले देखिराख्नु भएको छ र अहिले हामीले यसलाई अभ्यासमूलक तरिकाबाट नै हामीले प्रस्तुत गर्छौँ। यसरी यो मल्टी ट्र्याकमा हामीले रेकर्ड गर्न सक्छौँ। यसको विशेषता भनेको नै यही हो, जस्तो एउटा ट्र्याकमा हजुरले आफ्नो ध्वनि राख्नुभयो भने अर्को ट्र्याकमा म्युजिक राख्न सक्नुहुन्छ। जस्तो एउटा ट्र्याकमा अब कुनै एउटा म्युजिक अथवा अर्कोमा अर्को म्युजिक, एउटामा कुखुरा कराएको अथवा चराचुरुङ्गीको आवाज, खोला बगिरहेको आवाज, जुनसुकै आवाजहरूलाई पनि यहाँहरूले पार्श्वमा यहाँहरूले राखेर मिक्सिङ गर्न सक्नुहुन्छ र आफ्नो आवश्यकता अनुसार आफूले रेकर्ड गरेको ध्वनिलाई श्रुति मधुर बनाउन सक्नुहुन्छ। र यसरी हामीले यो आवाजको लेभललाई बढाउन घटाउन पनि सक्छौँ। त्यसको लागि इन्भेलप हामी टुल यो सानो चाहिँ नि यो अप्सन छ, यसलाई हामीले प्रयोग गरेर बढाउने घटाउने गर्न सक्छौँ। अब म यहाँहरूलाई सिधै अब बिस्तारै यसपछि यो हामीले यसरी यो रेकर्ड गरेको ध्वनिहरूको वेब यसरी तयार हुन्छ र यो वेबलाई हामीले रेकर्ड गरिसकेपछि अब मिक्सिङ गर्नु पूर्व एउटै फाइल बनाउनुभन्दा अगाडि हामीले यो जुन मिक्स डाउनको अप्सन छ, यो मिक्स डाउनमा क्लिक गरेर हामीले एउटै फाइल बनाउँछौँ अनि हामी अरू डकुमेन्टहरू सेभ गर्दा जस्तै गएर फाइलमा गएर सेभमा गएर अनि MP3 अप्सनमा हामीले सेभ गर्छौँ। यो त भयो इन्स्टल गर्ने एउटा तरिका र मैले यहाँहरूलाई यति कुरा बताएँ। अब प्रायोगिक ढङ्गबाट, अब प्रयोगात्मक तरिकाबाट मैले यही कुराहरू यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। मैले सहजीकरणको लागि मैले अनुरोध गरेँ, यहाँ डाउनलोड भएन भन्नुभएको छ हरिहर सर, अब सहजीकरण गरिदिनु पर्ला, यसो त्यहाँ हेरेर म अगाडि बढ्छु बिस्तारै। र अब म हजुर म्याम,
प्रभात सर, धेरैजनाले चाहिँ डाउनलोडै भएन, डाउनलोड गर्नै जानिएन, इन्स्टल भएन भन्दै हुनुहुन्छ। एकपटक हजुरले डाउनलोडदेखि नै प्र्याक्टिकल देखाइदिनु पर्ला कि सर?
हस् अवश्य म अगाडि बढेँ। त्यसो भए म अब मेरो यो गुगल ड्राइभमा नि, मेरो यो ड्राइभ देखिरहनु भएको छ म्याम?
हजुर हजुर छ सर, क्लियर छ।
पठाइसकेपछि हजुरहरूको यो चारवटा यो फाइल यो सेयरेबल नै छ भन्ने लाग्छ। एकैछिन म ब्याक गएर हेरेँ, यहाँनिर कुल एडिटलाई मैले यसलाई यो यहाँनिर यो कुल एडिटको यो अप्सन छ होइन। र अब यो जुन यहाँ मैले यो पठाएको हजुरहरूलाई दिएको लिङ्क खुलिरहेको छैन, एकैछिन मैले फेरि यसलाई रिलोड गरेँ एकचोटि, अघि लाइन गएर पनि हुनसक्छ। यो खोलिसकेपछि चारवटा जुन फाइलहरू यहाँले देख्नुभयो त्यसलाई नै डाउनलोड गर्ने हो। म हजुरहरूलाई यसलाई डाउनलोड गरेर यहाँनिर देखाउने कोसिस गर्दैछु। यो कुल एडिटको
डाउनलोड भयो तर फाइल ओपन भएन भन्नुभएको छ। यो जिप फाइल हो, एक्सट्र्याक्ट गर्नुपर्छ, सिधा ओपन हुँदैन सर।
अब नभए यस्तो गर्दा पनि हुन्छ गुरु। अब यो यसलाई सिधै यहाँले यसरी क्लिक गर्नुभयो भने एउटा एउटा यसरी डाउनलोड, यो धेरै बेर सानो त्यति धेरै ठुलो फाइल छैन। यसरी यहाँले यसरी डाउनलोड गर्नुहुन्छ। यो बिस्तारै स्क्यानिङ भाइरस भन्छ। यहाँनिर यो प्रत्येक फाइललाई हजुरहरूले डाउनलोड गर्नुभए पनि हुन्छ। एकैचोटि गर्दा सरले भन्नुभयो जस्तो यो जिप फाइलमा पनि डाउनलोड हुन्छ। यो भयो, हेर्नुहोस् त यहाँ डाउनलोड भइरहेको छ। यसरी यो डाउनलोड हुन्छ। प्रत्येकलाई हजुरले डाउनलोड गर्नुहोला र यो पनि डाउनलोड भयो होइन। अब यहाँनिर अर्को पनि फाइल छ, म यसलाई पनि डबल क्लिक गरेर हजुरहरूले यसलाई डबल क्लिक गरेर यो पनि डाउनलोड भयो भने त मैले फेरि डबल क्लिक गरेँ, दुईचोटि क्लिक गरेँ। अब यो यसरी डाउनलोड भएको, अब यो एसएन यो खासै आवश्यक छैन, यो टेक्स्ट फाइल चाहिँ डाउनलोड गर्नुहोला हजुरहरूले। यहाँ गएर यसरी डाउनलोड गर्नुहोला। अब यो नेट फास्ट भयो भने छिटो हुन्छ। अब यो डाउनलोड भइरहेको छ यहाँनिर र यो डाउनलोड भइसकेपछि अब यहाँलाई जानकारी नै छ, यो डाउनलोड फोल्डरमा गएर यो सबै डाउनलोड भएको कुराहरू यहाँ बस्छ। मैले के गरौँ, मेरो यहाँ ल्यापटपमा भएको जुन कुल एडिट छ यसलाई अनइन्स्टल गरेर मैले इन्स्टल गरेरै देखाउँ हरिहर सर।
एकपटक त्यसरी नै देखाउनु पर्ला सर, किनभने यहाँ त्यहीँनिर अड्किनु भयो सर म्यामहरू।
हस्, म मेरो हजुरहरूलाई क्लियर पनि हुन्छ,
फेरि अलि समय लाग्छ होला कि फेरि सर, हामीसँग समय।
समय त्यति नलाग्ला जस्तो लाग्छ मलाई है। मसँग ब्याकअपमा जुन फाइल छ त्यसैलाई युज गर्छु मैले, यहाँलाई सजिलो पनि होला। नभए अब इन्स्टल हामी गरौँला अथवा पछि पनि हुन्छ त्यस्तो भनेदेखि मैले सिधै अब प्र्याक्टिकलतिर जान्छु, नभए यहाँ अनइन्स्टल गरेर अनि मैले इन्स्टल गर्छु।
एकपटक इन्स्टल गरेरै देखाइदिनु पर्ला सर, त्यहीँबाट अगाडि जानु भएन, यतिको दुःख गरेर सिकाउनु फेरि कहाँ।
त्यसो भए हुन्छ, हस् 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 हुन्छ। त्यसो भए यहाँहरूको यो धैर्यता नटुटोस् र म बिस्तारै जान्छु। अब यो कुल एडिटलाई मैले सबैभन्दा पहिला म यहाँ कन्ट्रोल प्यानलमा गइसकेको छु। मेरो प्रोग्राम फाइलहरूमा यसरी म अगाडि बढेको छु। यो बिस्तारै यहाँनिर खुल्दैछ प्रोग्रामहरू। कुल एडिट यहाँनिर
प्रभात सर, हजुरको स्क्रिन त्यही उनी क्रोम नै देखिरहेछ त?
हस्, म त्यसलाई स्टप गरेर फेरि सेयर गर्छु, त्यो भएर पनि स्लो जस्तो देखिएको होला। हस्, अहिले देखियो होला नि सर।
हजुर हजुर सर, देखिएछ।
यो ल्यापटप पनि अलि स्लो नै चलिरहेको जस्तो छ यहाँनिर, थोरै म यसो रिफ्रेस गरौँ। यहाँहरूले डाउनलोड गर्नु भएको छ भने इन्स्टल गर्दै गर्नुहोला। म यहाँ यसलाई सबैभन्दा पहिला यो कुल एडिटको यहाँ मसँग भएको जुन छ त्यसलाई अनइन्स्टल गरेर मैले यो कुल एडिट प्रो भन्ने छ, यो प्रोग्राम खुल्दैछ यहाँ बिस्तारै। कुल एडिट ल खुलिसकेको छ। अब मैले कुल एडिट प्रो भन्ने छ यसलाई अनइन्स्टल गरेँ, हेर्नुहोस् त। अब नयाँ इन्स्टल गर्नको लागि अनइन्स्टल गर्नु पर्यो। अनइन्स्टल गरेँ मैले, यस गरेँ बिस्तारै। अब सँगै गर्नु होला यहाँहरूले, अनइन्स्टल गरेर अनि त्यसपछि यो अनइन्स्टल गर्दा पनि यसरी यो प्रोसेस रिमुभ एभ्रिथिङ भन्छ। मैले सबै रिमुभ गरेँ, यस गरेँ, अनइन्स्टल गरेँ, ओके गरेँ र यो बिस्तारै रिमुभ हुँदैछ। यहाँहरू आफ्नो ल्यापटपमा पनि यसलाई इन्स्टल गर्नुहोला सँगसँगै। अब म डेस्कटपमा जान्छु, यहाँबाट हटिसकेको छ कुल एडिट, यो लिस्टमा छैन। म डेस्कटपमा गएँ, डेस्कटपमा सरी यहाँ स्क्रिन आउट भएको छ, मैले फेरि सेयर गर्छु र यो मैले अब यो डाउनलोड यहाँ हुँदै होला, त्यो भएर मेरो स्लो पनि चलेको कारण त्यो हो, यहाँ डाउनलोड पनि भइरहेको छ, त्यो भएर हजुरहरूले डाउनलोड गर्नुहोला। मैले यसलाई अहिले पज गर्छु, यसलाई रोकिदिएँ, यसलाई स्टप गरेँ। मसँग भएकै ब्याकअप फाइलहरूबाट मैले अहिले इन्स्टल गरेर यहाँलाई प्रस्तुत गर्छु। मेरो आफ्नो ब्याकअप फाइल कुल एडिटको यहाँनिर ब्याकअप सफ्टवेयर भन्ने छ। म कुल एडिट यहाँ कुल एडिटमा म गएँ यहाँनिर। अब यो हजुरहरूले डाउनलोड गर्दा यिनै चारवटा कुराहरू हुन्छ, तर यो यहाँनिर EBM file भन्ने छ 1 KB को, यसको उपयोगिता छैन। खास गरी यो हामीलाई चाहिने तीनवटा हो। मेरो अहिले डेस्कटपमा यहाँहरूले हेर्नुभयो भने छैन, कुल एडिटको आइकन छैन है त। म इन्स्टल गर्न गइरहेको छु। इन्स्टल गर्नको लागि मसँग भएको ब्याकअप फाइल को यो फर्स्ट
सर हजुरको डेस्कटप देखिएन सर।
अहिले देखियो सर।
हजुर हजुर सर, अब देखियो।
यो पहिलो नम्बरको जुन एप्लिकेसन फाइल छ यसलाई सिधै डबल क्लिक गर्दा पनि हुन्छ, रन एज एडमिनिस्ट्रेटर गर्दा पनि हुन्छ। अब यो यसरी यस गरेँ मैले, अब यो इन्स्टल सुरु हुन्छ, थोरै समय लाग्न सक्छ। अब यहाँनिर यो सबै टर्म्स एन्ड कन्डिसनहरू छ यो लाइसेन्स एग्रिमेन्टमा। यहाँ यो डिक्लाइन लाइसेन्स एग्रिमेन्ट भन्ने छ, हजुरहरूले एक्सेप्टमा टिक गर्नुहोला। एक्सेप्टमा यो चेक बक्स दुईटा, यसमा एक्सेप्टमा हजुरहरूले चिन्ह लगाएर अनि कन्टिन्यू गर्नुहुन्छ। यो हजुरहरूलाई जानकारी छ। मैले नेक्स्ट गरेँ, त्यसपछि फेरि अझै नेक्स्ट गर्छु। हेर्नुहोस् अब अघि मैले भनेको कुरा आयो है त। अब यहाँनिर अडियोको थुप्रै खालको यहाँ अप्सनहरू छ, हेर्नुहोस् त। अब यो थुप्रै छ, कुनै चाहिँ सिलेक्ट नभएको, मेन हामीलाई चाहिने यहाँ MP3 नै सिलेक्ट भएको थिएन, त्यसै कारणले मैले के गरेँ त सिलेक्ट अल गरेँ। यहाँसम्म क्लियर होला। त्यस
सर हजुरको स्क्रिन देखिएन फेरि।
मैले फेरि सेयर गरेँ है त सर,
आज अलिक स्लो भयो जस्तो सरको नेट त्यतापट्टि।
यो म मेरो भिडियो अफ गरेँ है त सर, मैले भिडियो अन हस् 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 मैले भिडियो अफ गरेँ।
हुन्छ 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 सर, हस्।
अब म अगाडि बढ्छु। हस्, अहिले देखिएको छ सर?
देखिएको छ सर।
हस् हस्, देखियो सर। अब यो सबै यो चेक बक्समा सबै सिलेक्ट गरिसक्नु भएपछि नेक्स्ट गर्नुहोला र नेक्स्ट गरेपछि रेडी टु इन्स्टल भनेको छ। अब यो सिधै हजुरहरूले नेक्स्ट गर्नु भएपछि अब इन्स्टल सुरु भयो। धेरै समय लाग्दैन यसलाई, एक डेढ मिनटमा यो कम्प्लिट हुन्छ। यो इन्स्टल अगाडि भइरहेको छ र यहाँनिर यो इन्स्टल हुँदै गर्दा यहाँ दिएको कुराहरू यहाँले पढ्न सक्नुहुन्छ। Cool Edit Pro turns your computer into multi-track recording studio, whether you use it to record music, produce audio for broadcast, restore old recording and create and analyze भन्ने यहाँ धेरै कुराहरू आइरहन्छ। यो टाइम पनि यता इन्स्टल हुँदै गर्छ। यो 71 भइसकेको छ र यता आफूलाई यहाँ अध्ययन गर्दै गर्नुहोला। यहाँ पढ्ने कुराहरू पनि सबै MP3, WMA यो फर्मेटहरूमा रेकर्ड गर्न सकिन्छ भनेर यहाँ चाहिँ नि दिएको छ। यो थुप्रै कुराहरू यसको बारेमा इन्फर्मेसन्सहरू पनि यहाँ छ। हजुरहरूले यो जानकारी अध्ययन गर्न पनि सक्नुहुन्छ। सँगै उता यो इन्स्टल पनि भइरहेको छ, 80% पुगिसकेको छ। यो धेरै समय लाग्दैन, इन्स्टल भइहाल्छ। यो पहिलो नम्बरको जुन एप्लिकेसन फाइल थियो त्यो एप्लिकेसन फाइललाई मैले सिम्पली अहिले इन्स्टल गरेको छु र त्यहाँ चेक बक्स आउँदाखेरि मैले यहाँहरूलाई त्यो सबै फर्मेटहरू सिलेक्ट गर्नको लागि अनुरोध गरेँ। त्यसपछि नेक्स्ट नेक्स्ट गरेर अगाडि टर्म्स एन्ड कन्डिसनहरूलाई चाहिँ नि हजुरहरूले त्यसलाई चाहिँ नि एक्सेप्ट गरेर ल सकिएको छ। अब मैले यसलाई एक्जिट गर्छु। यहाँसम्म क्लियर छ है। मैले पहिलो फाइल अब के हुन्छ त, सरी फेरि यो स्क्रिन आफै स्टप हुँदैछ, के हुँदैछ। अब यहाँसम्म हजुरहरूले अगाडि बढ्नुभयो भने अब यस्तो खालको हेर्नुहोस् त, would you like to use, यो यस्तो किसिमको आएको छ। अहिले यसलाई चाहिँ नि क्यान्सल गरिदिनुहोस्, यसलाई नो नै गरिदिनुहोस्, केही फरक पर्दैन है। यसले मानेन भने हामीले यस्तो गर्न सक्यो, केही भएन। तर हामीले यो जुन software temporary drive suggestion, computer standard temporary folder, Cool Edit audio file, would you like to use, Temporary file, would you like to use temp file? ल ठिकै छ, यो अगाडि बढ्यो। अब यहाँनिर हजुरहरूले अत्यन्तै महत्त्वपूर्ण कुरा ख्याल गर्नुपर्ने कुरा यहीँनिर हो। मलाई जानकारी दिनुहोला, स्क्रिन देखिएको छ छैन है, मलाई जानकारी दिनुहोला। अब यो कुल एडिटको आइकन यहाँ, हजुर कुल एडिटको आइकन डेस्कटपमा आइसकेको छ।
छ सर, अहिले देखिएको।
अब हजुरले आयो भनेर यहाँनिरबाट buy now, keep evaluating, already purchase, अब यो चिज जुन छ यसलाई छोडिदिनुहोस्, यो के पनि नगर्नुहोस्। यो हजुरहरूले यहाँ अगाडि बढ्नुभयो भने यो खुल्न त खुल्छ तर यो ट्रायल हुन्छ। त्यसैले अब यसलाई अहिले के पनि नगरिकन यत्तिकै हजुरहरूले जुन चाहिँ नि दोस्रो फाइल छ यो दोस्रो फाइललाई अब फेरि रन गर्नुहोला। दोस्रो नम्बरको जुन फाइल छ यसलाई यत्तिकै फेरि डबल क्लिक पनि गर्न सक्नुहुन्छ, यत्तिकै हजुरहरूले इन्स्टल गर्न सक्नुहुन्छ। अब यस गरिदिनुहोस् यसलाई। अब यसमा पनि एसएफ लाइसेन्स एग्रिमेन्ट गरिदिनु होला र कन्टिन्यू गरिदिनुहोस्। र अब कन्टिन्यू फेरि गरेपछि अब अघि मैले यहाँहरूलाई यो कुरा किन स्क्रिन सेयर आफै आज अफ भइरहेको छ, यस्तो समस्या। अब यो यहाँनिर यसरी यो चाहिँ नि यो क्यान्सल गरिदिनुहोस् होइन, यसलाई यस गरिदिनु। अब यो अझै रजिस्ट्रेसन मेरो क्लियर भएको छैन। यहाँनिर तपाईँहरूले हेर्नुभयो भने माथि यो ट्रायल भर्सन भनेर भनेको छ, हेर्नुहोस् त, कुल एडिट ट्रायल भर्सन एक्सपायर्ड भनेको छ। अब यो हामीलाई ट्रायल भर्सन त चाहिएन, हामीलाई त फुल भर्सन चाहिने हो। त्यस कारणले फुल भर्सनको लागि हजुरहरूले के गर्नुपर्ने हुन्छ भने हाम्रो जुन अघि चौथो नम्बरमा फाइल थियो त्यो फाइलबाट यो सिरियल नम्बर, यो जुन चाहिँ नि फाइल छ यसमा खुलिसकेको छ। यहाँनिर हेर्नु त, यो नोटप्याडमा यो पेटर क्विजार्ड भन्ने छ। मैले यसलाई कपी गरेँ, कपी गरेर यहाँनिर लगेर के गर्छु मैले पेस्ट गरेँ। त्यसै गरी अब अर्को सिरियल नम्बर छ नि है, सिरियल नम्बर पनि मैले के गर्छु त, सिरियल नम्बर पनि यहाँबाट कपी गर्छु, यसलाई कन्ट्रोल सी अथवा कपी गरेर मैले यहाँनिर लगेर सिरियल नम्बरमा राखिदिएँ। अब के गर्छु मैले कन्टिन्यू गरिदिन्छु। हेर्नुहोस् त अब फिनिस्ड भयो है। ल अब यो फिनिस्ड भयो। फिनिस्ड हुन साथ यो आफै किन यसरी अफ भइरहेको छ स्क्रिन। अब फिनिस्ड हुन साथ एकपटक मैले स्क्रिन फेरि अफ गरेँ र यो फिनिस्ड हुन साथ अब हामीले अब यो कुल एडिटको जुन चाहिँ नि भर्सन हुन्छ त्यो अब हाम्रो यो ट्रायल नभएर यो फुल भर्सनमा खुल्छ। हेर्नुहोस् है त, अब मैले अघि चाहिँ नि के थियो म देखाउँदैछु, स्क्रिन सेयर मैले गरेको छैन, अब फेरि गर्छु। अघि यहाँनिर देख्न सक्नुहुन्छ यो सिरियल नम्बर र यो नाम राखिसकेपछि अब मेरो डेस्कटपमा जुन आइकन कुल एडिटको छ यहाँनिर अब म यसलाई खोल्न गइरहेको छु। ल अब यो यसलाई अब डन सो गरिदिउँ, यो नयाँ भएको हुनाले यसमा चाहिँ नि यो डायलग देखियो। अब माथि हेर्नुभयो भने क्लियर छ, अब लाइसेन्स टु पेटर क्विजार्ड भनेर यहाँनिर मैले यहाँ यो देखाइरहेको छु पोइन्टरमा, सायद देख्नुभएको छ। अघि ट्रायल थियो र अहिले जुन नेम र सिरियल की राखिसकेपछि यो के भयो त, यो फुल भर्सन जस्तै अब हामी यसलाई यो कम्प्युटर फर्मेट नगर्दासम्मलाई हामी काम गर्न सक्यौँ र यसरी इन्स्टल गर्न सकिन्छ। यहाँहरूलाई त्यस्तो केही समस्या भयो भने पछि मलाई पर्सनल्ली पनि यहाँहरूले केही सहयोग आवश्यक पर्यो भने सहजीकरण गरौँला भन्दै म अब के गरौँ, रेकर्डिङको क्रमलाई अगाडि बढौँ। सिरियल नम्बर राखिदिनु भएको रहेछ रोशन सरले, धन्यवाद धेरै धेरै। हस् हस्, thank you एकदमै। ल्यापटप हस्, I got answer confuse before what. हस्, म त्यसो भए अब रेकर्डिङको क्रमलाई अगाडि बढाउँ, हुन्छ?
हुन्छ सर, अगाडि बढौँ। हुन्छ हुन्छ।
र अब यो हाम्रो कुल एडिटको जुन चाहिँ नि यो इन्टरफेस खुलिसकेको छ। अब रेकर्डिङको अप्सन यहाँनिर यो रातो अप्सन यहाँले देखिसक्नु भएको छ। मैले यो फ्यानलाई अफ गर्छु, मेरो फ्यान यहाँ चलिरहेको हुनाले, अनि यो रातिको समय अलि किराकिरीहरू बाहिर कराइरहेको छ, त्यो भएर त्यो आवाज पनि रेकर्ड हुनसक्छ। र मैले आज एउटा कक्षा 8 को नेपाली विषयको एउटा कविता रेकर्ड गर्न गइरहेको छु र त्यो कविता रेकर्ड पूर्व मैले एउटा धुन यहाँनिर डेस्कटपमा मैले राखेको छु। त्यो धुनलाई थोरै म प्ले गर्न चाहन्छु। एकैछिन त्यो धुनको मैले यो धुन स्केलको लागि लिएँ। म रेकर्डको क्रमलाई अब अगाडि बढाउन गइरहेको छु र मैले यसलाई पनि रेकर्डिङ साथसाथै गरिरहेको छु। मैले अगाडि बढेँ, हस्, धन्यवाद। अब यो रेकर्ड गर्दा अब म रेकर्डमा प्रेस गरेँ। अब जुन यसरी सानो एउटा इन्टरफेस यहाँले देख्नुभयो र यसमा स्टेरियो मोनो भन्नुभयो, मोनोमा रेकर्ड भयो भने जस्तो सिङ्गल यो पनि गरी हेरौँ मोनोमा, र स्टेरियोमा कस्तो हुन्छ त्यो पनि हेरौँ है त। मोनो हेरौँ है। हेलो नमस्कार, यहाँहरूलाई प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोकले आयोजना गरेको प्रविधि मैत्री यो वेबिनारमा हार्दिक स्वागत छ। यसरी बोले म, हेर्नुहोस् त, मोनो हेरौँ है। हेलो नमस्कार, यहाँहरूलाई प्रविधि मैत्री शिक्षक, यो मोनो भयो, यो मोनो रेकर्डिङ हो, एउटा मात्रै वेब यसमा देखियो। तर हामीले स्टेरियो तरिकाबाट स्टेरियो साउन्ड आउने गरी हामीले रेकर्ड गरौँ र त्यसको लागि फेरि यो रेकर्डमा ए ल अब यो यसो गर्नुभयो भने मोनोमा अलरेडी सिलेक्ट भएको हुनाले हामीले फेरि यो कुल एडिटलाई हामीले बन्द गर्नुपर्ने हुन्छ है त। मैले नो टु अल गरेँ है, किनभने मैले अब फेरि स्टेरियो अप्सन छनौट गर्नुपर्ने हुन्छ र मैले फेरि स्क्रिन सेयर गरेँ। कुल एडिटको यो आइकन क्लिक गरेर कुल एडिट खोलेँ, यसलाई नो गरेर यसलाई ओके, यस्तो डायलग परेन। हस्, अब यसमा मैले रेकर्ड सुरु गरेँ र स्टेरियोमा चिन्ह लगाएँ। यो बिट हजुरहरूले जुनसुकै राख्न सक्नुहुन्छ, नर्मल्ली 16 बिटमै रेकर्ड गर्दा ठिकै हुन्छ, 32 बिट पनि लिन सक्नुहुन्छ, केही फरक परेन। तर यो स्याम्पल रेट चाहिँ नि यसको डिफल्टमै राखिदिनु होला 44,100मा। र यसरी हजुरहरूले यो अब यसरी यो यहाँहरूले यो स्टेरियो रेकर्ड यहाँ देखिराख्नु भएको छ, रेकर्ड भइरहेको छ, यहाँहरूले यो वेब देख्नुभयो। म यसलाई अब रेकर्ड गर्दा पज रोक्नु पर्यो भने स्पेस बार हो, फेरि प्ले गर्नु पर्यो भने पनि स्पेस बार हो, प्ले गर्दा पनि। र यसरी हजुरहरूले यो अब यसरी यो यहाँहरूले यो स्टेरियो रेकर्ड यहाँ देखिराख्नु भएको छ। अब म आजको यो कविता म रेकर्ड गर्न गइरहेको छु एकैछिन। नमस्ते यहाँहरू सबैलाई। आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविता वाचन गरेर सुनाउँदैछौँ। यो सुन्नको लागि यहाँहरू तयार हुनुहुन्छ होइन त? अब यहाँनिरबाट फेरि मैले कविताको लागि यो मेरो घर छानामा खर ढुङ्गाको आँगन, मन छ ठुलो दिएरै पुग्छ पर्दैन मगन, घामले दिन्छ मायालु न्यानो जुनले शीतला, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतला, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतला, हरिया चोली लाएका चेली छन् मेरा सहेली, धान र गहुँ जतिकै खेल्छन् खेतमा बयेली, मारुनी घाटो सोरठी सेलो सवाई दोहोरी, मन्दैन मन आनन्दसँग नखेली नहेरी हो, नखेली नहेरी। मन्दिर गुफा मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु, पोल्टामा दिन्छन् सबैले माया यतिकै भरिन्छु, तिहार दसैँ छठ र ईद माघी र लोसार, साथी छन् धेरै रमाइलो गर्दै मनाउँछु चाड। साथी छन् धेरै रमाइलो गर्दै मनाउँछु चाड, मनाउँछु चाड। मैले यो पज गरेँ, स्पेस बारबाटै मैले स्टप गरेँ। मैले यति एउटा तीनवटा श्लोक मात्रै मैले वाचन गरेँ समय अभावको कारणले गर्दा। अब म यसलाई हामीले रेकर्डिङको काम सम्पन्न गऱ्यौँ। अब हामी सम्पादनतिर जान्छौँ। यो स्टेरियो साउन्ड हो। सम्पादन पूर्व मैले यो ध्वनि को वेभलाई यसलाई थोरै मैले एम्प्लिफाई गर्न चाहन्छु। यो माथि जुन यहाँले देख्नु भएको छ सेतो धर्का, मैले यहाँलाई एनोटेट गरेर देखाउँछु। यो माथिको सेतो धर्का, तलको सेतो धर्का, यो भागसम्म हजुरहरूले यो ध्वनिलाई, ध्वनिको वेभलाई पुर्याउनु भयो भने यो ध्वनि साउन्ड बक्समा, स्पिकरमा सुनिँदाखेरि राम्रो सुनिन्छ, प्रष्ट सुनिन्छ अनि आवाज पनि क्लियर आउँछ। पनि ठिकै छ, तर ध्वनिलाई मैले थोरै अब बढाउन चाहन्छु, एम्प्लिफाई। र त्यो एम्प्लिफाई पूर्व म सम्पादन गरौँ, ध्वनिलाई सम्पादन गरौँ। र यहाँसम्म केही जिज्ञासाहरू च्याट बक्समा प्रश्नहरू छन् भने चिरञ्जीवी सर।
हुन्छ सर, मैले सर र हेरेँ सबैले
सरको स्वरको प्रशंसा भएको छ,
सरको एकदमै प्रशंसा छ सर।
Thank you.
अरू त्यस्तो त छैन।
सर अगाडि बढौँ सर।
गायक सर हो, त्यही भएर हेल्छ।
हस्, हामीले अहिले नेपाली विषयमा होइन, यसरी अब अरू भाषा भाषिक विषयका विभिन्न अडियोहरू रेकर्ड गर्न सक्छौँ। म अब सम्पादनतिर लागेँ है त। अब हेर्नुहोस् त, मैले अब यहाँ रेकर्ड गर्दा अनावश्यक चिजहरू, नचाहिने कुराहरू म हटाउँदै जान्छु, हेर्नुहोला। अब यो स्पेस बारबाट मैले प्ले गरेँ।
नमस्ते यहाँहरू सबैलाई। आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले। नमस्ते यहाँहरू सबैलाई।
यो अगाडिको जुन अ छ नि, यो चाहिएन, नमस्तेबाट राखौँ।
नमस्ते।
यसलाई ड्र्याग गर्नुहोस्, क्लिक गरेर र डिलिट गर्नुहोला।
नमस्ते यहाँहरू सबैलाई।
अब यो ग्याप छ, यो ग्यापलाई पनि यसो ड्र्याग गरेर डिलिट गर्नुहोस्, किन राख्नु पर्यो।
आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको
अब यहाँ पनि ग्याप छ, यो ग्यापलाई पनि यसरी सिलेक्ट गरेर डिलिट।
पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविता
अब यो कविता पछि पनि ग्याप छ, यसलाई पनि डिलिट गरौँ।
वाचन गरेर सुनाउँदैछौँ। यो सुन्नको लागि यहाँहरू तयार हुनुहुन्छ।
अब अहिले म यो राखिनँ, यो तयार हुनुहुन्छ भन्ने मैले डिलिट गरेँ। अब सिधै कविता सुरु।
यो मेरो घर छानामा खर ढुङ्गाको आँगन, मन छ ठुलो दिएरै पुग्छ पर्दैन मगन, घामले दिन्छ मायालु न्यानो जुनले शीतला, माया मेरो यो भिजी मायाले भिजी रसिलो सधैँ मेरो यो भूतला
अब म यहाँ झुकेको रहेछु,
मेरो यो
अब यहाँ गरेँ होइन, यहाँनिर यति यो गरेको पनि हजुरले यो एडिट गर्न सक्नुहुन्छ। यो चिज छ, सिलेक्ट गर्नुभयो भने त्यति मात्रै। हेर्नुहोस् त, यसलाई डिलिट गरेँ मैले।
मेरो
हेर्नुहोस् ट्याक्क अब मेरोबाट सुरु भयो।
मेरो यो भूतला मायाले भिजी रसिलो सधैँ मेरो यो भूतला फरियाला फरिया चोली आएका चेली छन् मेरा सहेली, धान र गहुँ जतिकै खेल्छन् खेतमा बयेली, मारुनी घाटो सोरठी सेलो सवाई मान्दैन मन
यो माथिको जुन यो बार छ यसबाट यो अडियोलाई सार्न सक्छ।
मान्दैन मन आनन्दसँग नखेली नहेरी हो, नखेली नहेरी। मन्दिर गुफा मन्दिर गुम्बा मस्जिद चर्च, मन्दिर गुफा
यो मन्दिर गुफा भनेको रहेछ, मैले यसलाई डिलिट गरेँ।
मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु। पोल्टामा दिन्छन् सबैले माया यतिकै भरिन्छु। तिहार दसैँ छठ र ईद माघी ईद माघी र लोसार, साथी छन् धेरै रमाइलो गर्दै मनाउँछु चाड। साथी छन् धेरै रमाइलो गर्दै मनाउँछु चाड, मनाउँछु चाड।
लास्टमा फ्ल्याट भएछ। हस्, अब यो सम्पादन पनि सकियो। अब यसलाई मैले यहाँ सुरुबाट भन्नुभएको छ, यो भिडियो अहिले रेकर्ड पनि भएको छ, यहाँलाई यो भिडियो पनि उपलब्ध हुनेछ। हाम्रो यो प्रशिष सिन्धुपाल्चोकले युट्युबमा राख्ने गरेको छ, मैले देखिरहेको छु। र अब त्यो भिडियो हेर्नुहोला। अनि रेकर्ड गर्नलाई सिम्पली यो रेकर्ड बटन, अब मैले यो क्लिक गरेँ भने फेरि यहीँबाट रेकर्ड हुन सुरु हुन्छ, फेरि यो अहिले रेकर्ड गरेको यो डिस्टर्ब हुन्छ, त्यस कारणले यो नगरौँ अहिलेलाई। र अब मैले यो सिलेक्ट गर्छु। हेर्नुहोस् है, कहिलेकाहीँ मेरो यो एम्प्लिफाई गर्ने अप्सन देखिएन सर भन्नुहुन्छ धेरैले। त्यसको लागि पहिला यो अडियो त हामीले सिलेक्ट गर्नु पर्यो नि होइन, त्यसको लागि कन्ट्रोल ए गरेपछि यो सिलेक्ट हुन्छ, हाइलाइट हुन्छ, हेर्नुहोस् त। अनि इफेक्टमा गएर अब हेर्नुहोस् है त, यो सिलेक्ट नभएसम्म यो हाइलाइट हुँदैन, यो इफेक्ट देखिँदैन फेरि यहाँनिर। र अनि अब एम्प्लिच्युडमा गएर हजुरले के गर्नुहुन्छ, यसको एम्प्लिफिकेसन गर्नुहुन्छ, एम्प्लिफाई गर्नुहुन्छ। कतिले एम्प्लिफाई गर्ने त हेर्नु त, अब यो मैले अहिले धेरै गर्दिनँ, 4 डेसिबलले मैले एम्प्लिफाई गरेँ, 4 लेखिदिएँ र ओके गरेँ। अब यसको वेभ बढ्छ, हेर्नुहोस् है त, बढ्यो। अब वेभ,
मायालु न्यानो धान
अब यसरी वेभ बढ्यो। अब यो वेभ मैले देखाउने गरेको छु, यहाँ पनि हजुरहरूलाई प्रस्तुत गर्छु। म विशेष गरी अब विज्ञान शिक्षक भएको हुनाले यहाँहरूलाई वेभका कुराहरू यो पढाउनलाई पनि सजिलो हुन्छ। यसरी यो वेभ को तरङ्ग, ध्वनि तरङ्गलाई हामी देखाउन सक्छौँ। यसलाई हामीले स्क्रोल गर्दै गयौँ भने यो ध्वनि हो, स्क्रोल गर्दै गयौँ भने हेर्नुहोस् त वेभ, यो ध्वनि तरङ्ग। अब पुस्तकमा हामी डोरी जस्तो यो ध्वनि तरङ्ग यो चित्र मात्रै हुन्छ किताबमा होइन, अनि तर भाइ बहिनीहरूलाई यसरी रेकर्ड गरेर हामीले देखायौँ भने प्रश्न पनि हुन्छ। अनि ध्वनिमा यो अणुहरू ठोकिएर कम्पन हुन्छ भन्ने कुरा हुन्छ नि, त्यो अणु कस्तो होला के होला भन्ने जिज्ञासा हुन्छ नि भाइ बहिनीहरूलाई। ल हेर्नुहोस् त, त्यो ध्वनिको यो हेर्नुहोस् न, यहाँ प्रत्येक कणहरू देखिएको छ, प्रत्येक कणहरू। ल हेर्नुहोस् है त, सँगसँगै हामीले यो यहाँनिर हजुरहरूले हेर्नुभयो भने यो प्रत्येक यो ध्वनिको कणहरूलाई हेर्नुहोस् त, यो प्रत्येक चिजहरू, यो प्रत्येक कणहरू छ नि, यो सानो सानो यो छ, यो ठोकिएर नै यहाँनिर आवाज आउने हो। ल हेर्नुहोस्, अब यो प्रत्येक एक आपसमा ठोकिन्छन् र यो प्रत्येक यो मलिक्युल्सहरू होइन साउन्डको, यो ठोकिएर नै यहाँ आवाज आउने, यो प्रत्येक चिजहरू यसरी ठोकिएर अनि यो आवाज बनेको छ। यो बडो गजबको छ। यो ध्वनि पढाउनको लागि पनि हामी शैक्षिक सामग्रीको रूपमा यसलाई प्रयोग गर्न सक्छौँ। यहाँलाई मैले जानकारी गराएँ, मैले क्लियर गरेँ यो एनोटेसन। र अब यसलाई स्क्रोल यसरी फेरि गर्नुहोस्। अब यो बिस्तारै आफ्नो ठाउँमा आउँछ। र अब यो ध्वनि सम्पादन पनि भयो, थोरै मैले एम्प्लिफाई पनि गरेँ।
माया।
अब यो ध्वनिलाई अलिक मिठो बनाउनु पर्यो, थोरै इको राख्नु भन्ने लाग्छ भनेदेखि हजुरहरूले फेरि कन्ट्रोल ए गर्नु होला। यहीँ गएर इफेक्टमा छ इको अप्सन, हेर्नुहोस् त, डिले इफेक्टमा जानुभयो भने यो इको भन्ने छ, यो इकोमा गएर अब हजुरले आफ्नै इको पनि बनाउन सक्नुहुन्छ एउटा एड गरेर। जस्तो मैले एड गर्छु, मैले सिन्धुपाल्चोक इको बनाएँ है एउटा, SIN SINDHUPALC Sindhupalchok भनेर नाम दिएँ। अब एउटा इफेक्ट सिन्धुपाल्चोक इफेक्ट। ल अब यसलाई मैले कतिमा सेट गर्छु त भन्दा अब यो 64 त अलि धेरै नै हुन्छ। मैले अहिले यसलाई 20 राइट गरेँ र 20 लेफ्ट गरेँ, 20 पनि लेफ्ट गरेँ, यो राइट लेफ्ट हुन्छ। अब म प्रिभ्यू गरेर सुन्छु पनि यसलाई यहाँनिर।
नमस्ते यहाँ सबैलाई। आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविता वाचन गरेर सुनाउँदैछौँ। यो मेरो घर छानामा खर ढुङ्गाको आँगन।
अब एकैछिन जस्तो अगाडि जुन उद्घोषण थियो मेरो, त्यो उद्घोषणमा इको राख्नु पर्दैन है त। उद्घोषणमा
कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले यो मेरो
यहाँबाट मलाई इको राख्नु मन लाग्यो भने यति पार्टलाई मैले सिलेक्ट गर्छु र यसमा इफेक्टमा गएर मैले डिले इफेक्ट, फेरि अघिकै प्रक्रिया इकोमा गएर मैले यहाँनिर सिन्धुपाल्चोक इको अघि बनाएको थिएँ, कता छ यहाँ छ होइन। अब यसलाई हामीले सेट गर्न सक्छौँ र आवश्यकता अनुसार मैले अब 25 लेफ्टमा, लेफ्ट राइट हुन्छ यसको स्पिकरको जस्तै। ल अब सुनौ एकचोटि।
यो मेरो घर छानामा खर।
ल ठिक छ, अब मलाई ठिकै लाग्यो भने यसलाई ओके गर्न सकिन्छ। ल इको पनि तयार भयो। अब यहाँनिर धेरै अप्सनहरू छ। अब सर म्यामहरूले यसलाई चाहिँ आफूले अभ्यास पनि गर्नुहोला। अब यो फाइलमा, एडिटमा, भ्यूमा, अब खास गरी हामी इफेक्टमा धेरै काम गर्छौँ। यो आवाजलाई इन्भर्ट अथवा यो रिभर्स उल्टो गराउन सकिन्छ, कहीँ साइलेन्स गराउनु पर्यो भने पनि सकिन्छ। त्यस्तै गरी नोइज रिडक्सन, केही नोइजहरू छ भने पनि हामी रिड्युस गर्न सक्छौँ। केही हिसिङ अथवा चाहिँ नि स्वाँ गरेको आवाजहरू केही मेन्टेन गर्नु छ भने पनि हामीले यहाँबाट केही गर्न सक्छौँ, मेन्टेन गर्न सक्छौँ होइन। यो डेसिबलहरू केही कम गरेर यसरी गर्न सक्छौँ। तर हामी साउन्डलेस अथवा ध्वनि कम भएको कोठामा, त्यसरी ध्वनि भनौँ न ध्वनि प्रुफ भएको कोठामा बोल्यौँ भने त्यसरी हामी नोइज रिडक्सन गर्नु पनि पर्दैन, यत्तिकै पनि हामी गर्न सक्छौँ।
सबैलाई
र मोबाइलबाट रेकर्ड गरेको ध्वनिलाई पनि हामी कुल एडिटबाट सम्पादन गर्न सक्छौँ।
सबैलाई आज।
अब म अर्को पार्टमा गएँ। यहाँसम्म केही जिज्ञासा छ भने एकैछिन केही जिज्ञासातिर लागौँ कि अगाडि बढौँ होला। अब म यसलाई ब्याकग्राउन्ड म्युजिकको कुरा कसरी राख्न सकिन्छ भन्ने यहाँहरूलाई प्रस्तुत गर्दैछु। हरिहर
प्रभात सर, मैले एकछिन रोकेँ, एउटा दुईटा कुरा सोध्नु भएको रहेछ।
हस्,
एउटा चाहिँ छ अनडिफाइन्ड एक्सटर्नल इरर भन्यो सर भन्ने छ, यो केमा आयो भन्ने कुरा उहाँले खुलाउनु भएको छैन इन्स्टल गर्ने बेलैमा हो कि के हो?
हजुर धन्यवाद सर प्रश्नको लागि। यो इन्स्टल गर्ने क्रममा आउँछ सर, अघि मेरो पनि देखिएको थियो, यहाँहरूले कतिको ख्याल गर्नुभयो, मेरो पनि देखिएको थियो सर। त्यसलाई चाहिँ नि क्यान्सल गर्नुहोला। र एउटा कहीँ कतै एउटा कुनै फाइल इरर भन्यो भने चाहिँ नि त्यो फाइल कुनै विन्डोको फाइल मिसिङ भएर यो सफ्टवेयरलाई सपोर्ट गर्ने कुनै फाइल मिसिङ भएको हुनसक्छ, त्यो फाइललाई खोजेर यहाँले इन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तो इरर आयो, अघि मेरो पनि आएको थियो सर, त्यसलाई सर म्याम जसले सोध्नु भएको छ त्यसलाई चाहिँ नि क्यान्सल गर्नुहोला र हजुरको डेस्कटपमा आइकन आएको छ भने क्यान्सल गरेर खोल्नुहोला। यदि त्यो पनि भएन भने यहाँहरूले रिस्टार्ट गरेर खोल्नुभयो भने पनि कहिलेकाहीँ काम गर्छ। मैले यति अनुरोध गरेँ सर। अरू केही छ सर?
हुन्छ। अनि त्यसपछि एम्प्लिफाईको फेरि एकचोटि भनिदिनुहोस् भन्नुभएको छ, अनि म्युजिक कसरी ल्याउने अनलाइनबाट भन्ने कुरा नि सोध्नु भएको छ, प्रोसेसको कुरा गर्नुभएको छ सरले, त्यो आउनुहुन्छ होला सायद त्यसमा।
हस् हस् धन्यवाद सर।
अनि मोनोमा कसरी जाने भन्ने पनि छ सर।
हस् हस् धन्यवाद सर। हस्, म पहिला यो एम्प्लिफाईको कुरा मैले गरेँ। एम्प्लिफाईको लागि हजुरले कन्ट्रोल ए गर्नुहोस्, सबै ट्र्याक यो सिलेक्ट हुन्छ। यहाँ इफेक्टमा जानुहोला, यहाँ एम्प्लिच्युड छ, एम्प्लिच्युडमा गएर हजुरले यहाँ एम्प्लिफाई अप्सन देख्नुहुन्छ। यो एम्प्लिफाईमा क्लिक गर्नुहोला र कति एम्प्लिफाई गर्ने हेर्नुहोस् त, यो कति डेसिबल हजुरले बढाउनुहुन्छ। जस्तो मैले फेरि यसमा 2 डेसिबल अझै यो भएको जुन मेरो ट्र्याक छ त्यो ट्र्याकमा 2 डेसिबल अझै मैले बढाउँछु भने मैले 2 यहाँ टाइप गर्न सक्छु, अथवा हजुरले यहीँबाट यो कट पनि गर्न सक्नुहुन्छ है। बढी भयो भने, सरी मैले अघि बिर्सेछु, बढी भयो भने माइनस गरेर धेरै ठुलो खालको फाइल अथवा धेरै भयो, जस्तो मैले हेर्नुहोस् त यहाँनिर मानौ 10 डेसिबल बढाइदिएँ, हेर्नुहोस् ल अब बढाइदिएँ, ल हेर्नुहोस् ओहो ठुलो भयो फाइल त। अब यो धेरै अब स्पिकरमा बज्दा झ्याङ झ्याङ हुन्छ यो बढी, हेर्नुहोस् है यहाँ रातो आउँछ तलतिर, यो चाहिँ नि जुन स्क्रोल बार
मायाले भिजी।
यहाँ हजुरहरूले देख्नुभयो होला जुन चाहिँ नि अडियो बज्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो अडियो बज्दाखेरि यहाँनिर हेर्नु होला हजुरहरूले, यहाँनिर हेर्नुभयो भने यो के हुन्छ भनेदेखि
भट्टराईले
रातो
रचना गर्नुभएको मारुनी घाटु
रातो भयो, तर यस्तो रातो भएको जुन अडियो हुन्छ त्यो अडियो चाहिँ नि स्पिकरमा बज्दाखेरि अलि झ्यारझ्यार हुन्छ। अब त्यस कारणले मैले यसको एम्प्लिफाई अघि 10 डेसिबल बढाएको थिएँ भने अब मैले के गर्छु भने त्यो 10 डेसिबललाई मैले घटाइदिन्छु। अघि बढाउनलाई 10 मात्रै मैले टाइप गरेको थिएँ, अब के गर्नु भने हजुरले -10 गरिदिनुहोस्, ओके गरिदिनुहोस् त अघिकै जुन फर्मेट थियो त्यसमा आएर बस्यो। ए -10 अलिक धेरै नै भएछ। यहाँनिर एम्प्लिच्युडमा यसलाई 5 डेसिबल मैले फेरि बढाएँ। ल हस्, अब यो काटेको छ, ठिक छ, केही भएन,
खेल्छन्।
यो क्लियर भएको होला। अब म अडियोतिर मोनो रेकर्ड भन्नुभएको थियो, यहाँ यो रेकर्ड अप्सनमा हजुर जाँदाखेरि अहिले मैले यता यसो छेउमा गर्छु त्यसो भए है त, यता छेउमा लागेको कर्सर रेकर्डमा जानु होला। यो रेकर्डमा अहिले हुँदैन, अहिले किनभने यो मेरो चाहिँ नि यो स्टेरियोमा आइसकेको छ। हजुरले सुरुमै यो अगाडि
रेकर्डमा जानु होला, रेकर्डमा जानु।
यति डिलिट गर्नु, सुरुमै रेकर्ड गर्दाखेरि कुल एडिट खोल्ने बित्तिकै उसले सोध्छ रेकर्डमा हजुरले क्लिक गर्नुभयो भने मोनोमा गर्ने कि स्टेरियोमा भनेर उसले पहिले सोध्छ, अनि मोनोमा गर्ने भए मोनोमा गर्नु होला, स्टेरियोमा गर्ने भए स्टेरियोमा गर्नु होला। र मोनोमा गरिएको अडियोलाई हामीले स्टेरियो पनि बनाउन सक्छौँ। त्यो स्टेरियो बनाउनको लागि यस्तै यो स्टेरियो ट्र्याकमा ल्याएर मोनो ट्र्याकलाई हामीले जस्तो यसरी सिलेक्ट गर्छौँ नि, अनि यो बार छ हाम्रो चाहिँ नि यो किबोर्डको स्क्रोल बार छ, यो तलमाथि up and down arrow, up and down एरोबाट हामीले यो ट्र्याक कहाँनिर पेस्ट गर्ने भनेर यसरी सिलेक्ट गरेर हामीले माथि पेस्ट गरिदिन्छौँ, पहिला कन्ट्रोल भी गरेर तल पेस्ट गरिदियो भने त्यो मोनो ट्र्याक पनि हामीले स्टेरियो बनाउन सक्छौँ। ल धन्यवाद यहाँहरूको जिज्ञासा मैले कतिको समाधान गर्न सकेँ। अब म म्युजिकको कुरा,
सर एउटा सानो प्रश्न यहाँ आयो सर, त्यो मोनो र स्टुडियोमा भिन्नता के हो भन्ने सोध्नु भएको छ।
हस् एकदमै राम्रो प्रश्न। अब मैले मोनो पक्छु त अब अर्को कुल एडिटमा यसलाई मिनिमाइज गरेर म यसैमा अर्को खोल्छु, यस गरेर खोलेँ है त। ल अब यो प्रश्न जसले राख्नु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद। कतिपय कुराहरू बिर्सिन्छ। रेकर्डमा गएँ, म मोनोमा गर्छु। ल हामी यहाँ अहिले यो आज कुल एडिट प्रोका बारेमा ध्वनि रेकर्डिङ सम्पादन का बारेमा यहाँहरूसँग चर्चा परिचर्चा गरिरहेका छौँ। सिन्धुपाल्चोक प्रशिषको आयोजनामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो ध्वनि जुन छ यो मोनो हो, हेर्नुहोस् त म प्ले गर्छु।
हामी यहाँ अहिले यो आज
अब के फरक छ हेर्नु होला है त। यो भनेको स्पिकर, हामीले जुन अडियो स्पिकर जोड्छौँ, हेडफोन कानमा लगाउँछौँ, यो ध्वनि कानको एक साइड मात्रै सुनिन्छ।
हामी
यो मोनो हो, त्यस कारणले यो अब हामीले राइट अथवा लेफ्ट होइन, यो कुनमा छ साइड होइन, त्यसमा जस्तो एउटा साइडमा मात्रै सुनिन्छ, एउटा कानमा मात्रै सुनिन्छ।
गरिरहेका।
अथवा स्पिकर डबल स्पिकर छ भनेदेखि एउटा स्पिकरमा मात्रै यो ध्वनि सुनिन्छ। अब यसलाई हामीले स्टेरियो बनाउन सक्छौँ। यसलाई कपी गरेर अघि मैले भनेको थिएँ, यसलाई बुझ्नुभयो होला, मोनो भनेको एउटा मात्रै स्पिकरमा सुनिने साउन्ड हो। यसलाई कपी गर्छौँ र फेरि यो जुन चाहिँ नि हाम्रो यो स्टेरियो फर्मेटको अथवा चाहिँ हाम्रो यो ट्र्याक छ, यसमा अहिले यो ध्वनि बिग्रिन्छ होइन, मैले यसमा चाहिँ पेस्ट गर्न थालेँ भने एनोटेसन गर्नुभएको छ, एनोटेट नगरिदिनु होला। र अर्को कुल एडिट मैले यसरी यसलाई पनि मिनिमाइज गरेर अर्को खोल्छ, मैले किबोर्डमा काम गरेको छैन, जहाँसम्म खुलेन। हेर्नुहोस् है त, अघि मैले बोलेको चिज अब मैले त्यसलाई कसरी स्टेरियो बनाउने त्यो पनि मैले देखाउँछु हजुरहरूलाई। अब स्टेरियोमा जानु होला, ओके गर्नुहोस्। यहाँ रेकर्ड त भयो, तर अब मैले अघिको ध्वनिलाई मैले स्टेरियो बनाउनु छ भनेदेखि अब यो एरो, यो क्रसर बार जुन चाहिँ नि एरो बार छ जुन चाहिँ नि हाम्रो किबोर्डमा हुन्छ, र अब माथितिर हेर्नुहोस् त, माथितिर सेलेक्ट भयो, कन्ट्रोल भी गरिदिनुहोस्, माथि बस्यो। फेरि तलतिर एरो ल्याउनुहोस्, कन्ट्रोल भी गरिदिनुहोस्, तल बस्यो। हेर्नुहोस् त, अघिको जुन साउन्ड थियो त्यो साउन्ड के भयो त, स्टेरियो भयो।
हामी यहाँ अहिले यो
अघि यो स्क्रोल यहाँनिर जुन चलिरहेको बार तल देख्नु भएको थियो, एउटा मात्रै चलेको थियो, अहिले दुईवटा छ।
हामी यहाँ अहिले यो आज कुल एडिट प्रोका बारेमा ध्वनि रेकर्डिङ सम्पादन का बारेमा यहाँहरूसँग चर्चा
ल, यसरी यो अडियोको फर्मेट मोनो र स्टेरियोको बारेमा पनि मैले यहाँहरूलाई बताएँ। यसलाई मैले सेभ नगरेर यसलाई मैले क्विट गर्छु। धन्यवाद। अब म अडियोतिर लागौँ सर।
हुन्छ सर, हुन्छ।
धन्यवाद। र अब अडियोको लागि म यो अब यसको एडिट भ्यूमा जान्छु। माथितिर हेर्नुभयो भने मैले यहाँ क्रसर लगिरहेको छु, यो पोइन्टर लगेको छु। यसलाई क्लिक गर्न साथ यस्तो खालको भ्यू देखिन्छ, मल्टिट्र्याक भ्यू देखिन्छ। फेरि यसैलाई क्लिक गरिदिनुहोस्, अघिकै सेसनमा हामी फर्किन्छौँ। यहाँ जानुभयो भने मल्टिट्र्याक देखिन्छ र हामीले अघि रेकर्ड गरेको ध्वनि यहाँनिर बसेको छ। यो एउटा सानो बक्स छ, यहाँनिर बक्स छ। मैले यो माउसको पोइन्टरलाई कलरफुल बनाएको छु, मैले एनोटेट गर्नु पर्दैन कि जस्तो लाग्छ मलाई। यहाँनिर एउटा बक्स छ, यहाँ बक्समा अनटाइटल भनेर बसेको छ, हाम्रो अघिको ध्वनि हो यो। मैले यो ध्वनिलाई अब के गर्छु, बिस्तारै क्लिक गरेर ड्र्याग गर्दै ल्याएर कुन ट्र्याकमा राख्ने हेर्नुहोस् त। अब यो ट्र्याक नम्बर 1 2 3 4, यहाँ चाहिँ नि धेरै ट्र्याकहरू छ, थुप्रै ट्र्याकहरू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ स्क्रोल गर्दै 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 तलसम्म जानुभयो भने 128वटा ट्र्याकहरू हजुरले यसमा पाउनुहुन्छ। 128वटा ट्र्याकहरू। म पहिलो र दोस्रो ट्र्याकमा काम गर्दैछु। अब यो ध्वनि आयो, जहाँबाट प्ले गर्नु छ त्यहाँ माउसको यो पोइन्टर क्लिक गर्नु। अब मैले म्युजिक कसरी ल्याउने भन्ने कुरा गर्नुभएको थियो। हजुरहरूले आफैले पनि बजाउन सक्नुहुन्छ, आफै प्ले गरेर पनि होइन, यदि त्यस्तो छ भने यही रेकर्ड पनि गर्न सक्नुहुन्छ। अर्को कुरा, यो प्रत्येक ट्र्याकमा हजुरहरूले अलग अलग रेकर्ड गर्न सक्नुहुन्छ। जस्तो कि मैले यसलाई म्युट गरेँ, यहाँ म्युट छ। अब यो ट्र्याकमा मात्रै मलाई रेकर्ड गर्न मन लाग्यो, यो ट्र्याकमा आर छ, रेकर्ड गरिदिनुहोस् यहाँनिर हेर्नुहोस् त। अब यो रेकर्ड, यो आर भनेको रेकर्डको लागि यो ट्र्याक रेडी भयो, यो रेकर्डमा दाबिदिनुहोस्। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज प्रभा भट्टराईको यो कविता यहाँहरूलाई सुनाइरहेका छौँ। ल हेर्नुहोस्, प्रत्येक ट्र्याकमा पनि हामी अलग अलग रेकर्ड गर्न सक्छौँ। यता यो कविता बजिरहन्छ, यता तपाईँले बोलेको बजिरहन्छ।
प्रभा भट्टराईले रचना
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत। डबल भयो होइन, यसलाई यता सार्नु पर्यो भने यो राइट क्लिक गरेर हजुरहरूले ड्र्याग गर्न सक्नुहुन्छ। यो रेकर्डको आर हजुरले फेरि क्लिक गर्नुभयो भने यो पनि यो दिनुहोस्। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी अब दुईटा ध्वनि यसरी यहाँ हामीले राख्यौँ।
मायाले।
यसको मतलब के त भन्दा प्रत्येक ट्र्याकहरू जति छन् यो मसिनो ट्र्याकहरू, थुप्रै ट्र्याकहरू छ, सबै ट्र्याकहरूमा हजुरहरूले रेकर्ड गर्न सक्नुहुन्छ। मैले यो सानो यो अडियो टुक्रालाई अहिले डिलिट गरेँ। अब अडियोको यो म्युजिकको बारेमा मैले थोरै अब हजुरहरूलाई ज्ञान छ, अब युट्युबबाटै ल्याउने हो। अब धेरै हाम्रो सोर्स त अब युट्युब नै हो। अब युट्युबमा म्युजिक केही छान्नुहोस् होइन हजुरहरूले। अब नेपाली म्युजिक भनेर NEPALI Nepali MUSIC music. अब धेरै लामो किन चाहियो, सर्ट भनेर राखिदिउँ। छोटो छोटो म्युजिकहरू, नेपाली म्युजिकभन्दा अझ धुनभन्दा DHOON धुन होइन, केही राखिदिनुहोस् होइन, कुनै धुनहरू। यो बाँसुरीको धुन आयो 3 मिनटको है। ल मैले यसलाई यसरी क्लिक गरेँ, यो बाँसुरीको धुन आसरानी 4 महिनामा बजाउनु भएको थियो। अब यसलाई डाउनलोड गर्ने तरिका यहाँलाई के डाउनलोड गर्ने तरिका म बताउँछु। यो MP4 option हो अथवा यो चाहिँ नि भिडियोको फर्मेटमा छ। हजुरहरूले अब धेरै तरिकाहरू छन्। मैले प्रयोग गर्ने गरेको तरिका चाहिँ मैले के गर्छु भने मैले URL copy गर्छु। योभन्दा बेस्ट आइडिया छ भने पनि यहाँहरूले सेयर गरिदिनु होला। र मैले फेरि यहीँनिर के गर्छु भने गुगलमै गएर युट्युब टु MP3, अझ डाउनलोडर भनौँ अथवा MP3 भने पनि सिम्पली भइहाल्छ। यहीँनिर कन्भर्टर भन्ने आउँछ, युट्युब टु MP3 converter भन्ने आउँछ। अब युट्युबको भिडियो को URL मैले अघि कपी गरेको URL मैले यहाँ पेस्ट गरेँ। अब के गर्छु, मैले यहाँ कन्भर्ट गर्छु। हेर्नुहोस् त, कन्भर्ट भएको चिजलाई अब म यहाँबाट डाउनलोड गर्छु। ल, डाउनलोड हुँदैछ मेरो यहाँनिर असारे महिनामा यो धुन। अब यो अरू विज्ञापनहरू आउँछन् यताउता। अब यो यहाँनिर ख्याल गर्नुहोला, गेट सर्च के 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 आउँछ, यो एलो नगर्नु होला यस्तो चिजहरू। अब यहाँहरू सबै जानकार हुनुहुन्छ सबै कुराहरूलाई। अब यो भाइरसहरू हुनसक्छ, अरू केही अनावश्यक चिजहरू हुनसक्छ, आएको कुराहरूलाई हजुरहरूले सिधै एक्सेप्ट नगर्नु होला, त्यो उसको अधिकारको कुरा हो। किनभने हामीलाई त्यो सुविधा दिएको छ र सुविधा दिए बापत उसले आफ्नो विज्ञापन पनि राखिरहेको छ। यहाँ डाउनलोड भइरहेको छ असारी महिनामा। मैले MP4मा थियो तर MP3मा मैले डाउनलोड गर्दैछु। अब मलाई अडियो प्राप्त भएको छ। यहाँनिर अब 44 सेकेन्ड, 30 सेकेन्ड, 38 सेकेन्डलाई बाँकी छ, यो डाउनलोड हुँदैछ यो तरिका। यसरी हामीले युट्युबबाट तपाईँलाई मन परेको धुनहरू, कुनै धुन छ बाँसुरीको अथवा कुनै पियानो अथवा गिटार अथवा कुनै धुनहरू, भायोलिनको कुनै क्लासिकल म्युजिक भनेर यहाँहरूले मेडिटेसन धुन भनेर कुनै चाहिँ छनौट गर्नुभयो भने यहाँहरूले त्यसरी डाउनलोड गर्न सक्नुहुन्छ। कपिराइटको कुरा गर्नुभएको छ, अत्यन्तै राम्रो प्रश्न यहाँ आयो। कपिराइट कुनै च्यानलले क्लेम गरेको हुन्छ, कुनै च्यानलले क्लेम गरेको हुँदैन। अब कहिलेकाहीँ अब यसरी नेपाली धुन, अब यहाँ त त्यस्तो छैन होला होइन, नन कपिराइट भनेर पनि हामी खोज्न सक्छौँ। हेर्नुहोस् त, नन कपिराइट म्युजिक भनेर पनि खोज्न सक्छौँ नि। उपायहरू फ्री म्युजिक। अनि हेर्नुहोस् त यहाँ नेपाली कपिराइट, यो कपिराइट फ्री इन्स्ट्रुमेन्टल भयो, यो कपिराइट भयो। अब यस्तो हामीले युज गर्न सक्छौँ, यी नो कपिराइट हेर्नुहोस् त यहाँ यस्तो युज गर्न सक्छौँ। तर हामीले फेरि यो धुनलाई फेरि युट्युबमा अपलोड गर्न चाहिँ पाउँदैनौँ, फेरि युट्युबमा अपलोड गर्न पाउँदैनौँ। जस्तो मेरो आफ्नो यहाँ युट्युब च्यानल छ होइन, मैले यहाँनिर यो कपिराइट क्लेम अथवा कपिराइट कन्टेन्टहरू यसमा राखेँ भने मेरो च्यानललाई नै असर पुग्छ र मैले गरेको मेहनत र मेरो अहिलेसम्म भनौँ न च्यानलले कमाएको एउटा साख हुन्छ नि, इज्जत हुन्छ नि, त्यो इज्जत त्यो प्रतिष्ठा गुम्छ। त्यस कारणले कपिराइट कन्टेन्टहरू हामीले प्रयोग गर्न सक्छौँ, कक्षा कोठामा युज गर्न पायौँ, बाहिर कुनै प्रोग्राममा बजाउन पायौँ, तर फेरि हामीले अनलाइनमा अथवा चाहिँ हाम्रा मिडियाहरूमा युट्युबमा अपलोड गर्न हामीले पाएनौँ। अब अपलोड गऱ्यौँ भने पनि अब कहिलेकाहीँ अनुमति लिएर हामीले प्रयोग गर्न सक्छौँ। जस्तो अब यहाँलाई जिज्ञासा हुनसक्छ, जस्तो अब नेपाल आइडलमा म्युजिक नेपालबाट उत्पादित हामीले म्युजिक नेपालको कुनै गीत राख्ने बित्तिकै कपिराइट हानिहाल्छ, त्यसले घोक्रे ठाक लगाइहाल्छ। तर अब त्यत्रो ठुल्ठुलो प्रोग्रामहरूमा चाहिँ नि मजाले तिनै गीतहरू गाएर पोस्ट गर्दा किन लाग्दैन भन्ने कुरा यहाँहरूलाई जिज्ञासा हुनसक्छ। त्यो चाहिँ नि अलरेडी के हुन्छ भने एउटा सम्झौता उहाँहरू बिच हुन्छ, कम्पनी र आयोजक कम्पनीहरू बिच हरेक किसिमको सम्झौता हुन्छ। त्यो सम्झौता अनुसार उहाँहरूले त्यो काम गर्नुभएको हुनाले कपिराइट हुँदैन। तर कपिराइट कन्टेन्टमा यदि युट्युब च्यानल छ भने हामीले अत्यन्तै ख्याल गर्नुपर्छ। र अडियो डाउनलोड भइसकेको छ, यसरी अडियो डाउनलोड गर्नुहोला। यहीँनिर आएको छ अडियोलाई हेर्नुहोस् त, MP3 फर्मेटमा यो अडियो मैले प्ले गर्दैछु। अघि बजाउनु भएको थियो एकजना। यो धुन मजासँग हजुरले अब आफ्नो सामूहिक हितको लागि, हामीले पर्सनल फाइदाको लागि भन्दा पनि सामूहिक हितको लागि काम गरिरहेको हुनाले मजाले हामीले प्रयोग गर्न सक्छौँ। तर अब त्यो च्यानललाई पनि हेर्नु होला, युट्युब च्यानल कतिको चलेको च्यानल हो ल हेर्नुहोस्। तर अब यो 7000 सब्सक्राइबर छ भनेदेखि यो मोनिटाइज भएको च्यानल हुनसक्छ, किनभने यो धुन मात्रै हेर्नुहोस् त 100 हजार 10 लाख 10 लाख 1 10 100 हजार 10 लाख 6,62,860 जनाले हेरिसक्नु भएको छ भने यो अडियो कपिराइट लाग्छ।
100% लाग्छ हामीले प्रयोग गऱ्यौँ भने। त्यसैले यो धेरै भ्युज भएको अथवा च्यानलमा धेरै सब्सक्राइबर भएको छ भने त्यो मोनिटाइज भएको हुनसक्छ, त्यो च्यानलको अडियोहरू हामीले प्रयोग नगर्दा नै राम्रो हुन्छ। यदि प्रयोग गऱ्यौँ भने पनि अपलोड हामीले युट्युबमा नगर्दा राम्रो हुन्छ। युट्युब च्यानलको भिडियो डाउनलोड गरे अपलोड गर्न मिल्दैन सर। त्यही नै हो, अपलोड गर्दाखेरि कपिराइट हुनसक्छ, ख्याल गर्नु। फेरि युट्युबमा कसरी डाउनलोड गर्ने, फेरि युट्युबमा कसरी डाउनलोड गर्ने भन्नुभएको छ अस्मिता लम्सालले। म्युजिक एड गर्न राखेर हस् ल, अब म म्युजिक यसरी डाउनलोड गर्नु होला। अब म अघिको कन्टेन्टमा म्युजिक राखेर देखाउँछु। र अब मैले यहाँनिर यो डेस्कटपमा जान्छु, यहाँ ओपन फाइल भनेको छ। ओपन फाइल भनेको हुनाले मेरो म्युजिक जहाँ राखेको छु फाइल लोकेसनमा गएर अब यहाँ हेर्नुहोस् है, भर्खरै यो मैले पनि हजुरसँगै त्यहाँ देखाएर इन्स्टल गरेको हुनाले यहाँ महत्त्वपूर्ण कुरा हजुरहरूले बिर्सिनै नहुने कुरा, यो विन्डोज PCM web भनेर देखाएको छ। यो वेब फाइल यहाँ ड्रप डाउन एरोमा क्लिक गर्नुहोला, किनभने MP3 अप्सनको फाइल हो अघिको। ए अब देखायो मैले यहाँ एफ स्केलको एउटा तानपुराको धुन, यसलाई मैले डबल क्लिक गरेँ वा ओपन गरेँ, यहाँनिर आउँछ। अब यसलाई ड्र्याग गरेर मैले यो ट्र्याकको मुनि यहाँ तलतिर यस्तै राखेँ। अब राइट क्लिक गरेर यताउता सार्न सक्नुहुन्छ हजुरहरूले मजासँग। अब यसरी यो कर्सरलाई मैले अगाडि होम बटन दाबेर अगाडि लान सक्नुहुन्छ। अब यो धुन, अब यहाँहरूले ख्याल गर्नुहोला, यहाँनिर एउटा इन्भेलप अप्सन छ, यसलाई क्लिक गरिदिनुहोस् है। अब यो अप्सनलाई क्लिक गरेपछि यहाँनिर हेर्नुहोस् त एउटा बक्स जस्तो सानो देखाएको छ। अब यसबाट हामीले धुनको लेभललाई बढाउने घटाउने हामी गर्न सक्छौँ। अब म थोरै यसलाई सुरुबाट प्ले गरौँ। मैले स्केलमा गाएँ कि नै अघिको कविता थाहा भएन। अब यो धुनलाई अब ब्याकग्राउन्ड म्युजिक धेरै चर्को भयो भने त राम्रो हुँदैन, त्यस कारणले मैले यसको लेभललाई के गर्दैछु, इन्भलपमा क्लिक गरेर यस्तो खालको कोठा कोठा आउँछ। हजुरले क्लिक गरेपछि माथिको यो लाइनलाई हजुरले तानेर तल ल्याउनु होला। अब धेरै किन राख्नु पर्यो र थोरै राख्छु मैले, यसलाई हटाइदिउँ, यसलाई म थोरै राख्छु। अब यसलाई राइट क्लिक गरेर यसरी सारेँ।
नमस्ते यार सबैलाई, आज हामी कक्षा 8।
धुन यहाँबाट सुरु भयो।
नमस्ते यार सबैलाई, आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविता वाचन गरेर सुनाउँदैछौँ। यो मेरो घर छानामा खर ढुङ्गाको आँगन, मन छ ठुलो दिएरै पुग्छ पर्दैन मगन, घामले दिन्छ मायालु न्यानो जुनले शीतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल। हरि।
अब यो अर्को श्लोक सुरु हुनुभन्दा अगाडि थोरै ग्याप राखेर म्युजिक बढाउन मन लाग्यो भने यहीँनिर क्लिक गर्नुहोला। यहाँनिर मैले क्लिक गरेँ है त, यहाँनिर क्लिक गरेँ, अथवा यसलाई स्क्रोल गर्नुहोस्, अलि ठुलो हुन्छ, सजिलो हुन्छ काम गर्न। र अब यता जानुभयो भने यहाँ कैँची छ हेर्नुहोस् त, स्प्लिट गर्नको लागि कैँचीमा क्लिक गरेँ अनि राइट क्लिक गरेर यो ट्र्याकलाई थोरै सारेँ मैले। अनि यो म्युजिकको लेभलमा गएर यहाँ क्लिक गर्नुहोला, अनि यता पनि यहाँनिर पनि क्लिक गर्नुहोला है, यो तल्लो लेभलमा क्लिक गर्नुहोला र बिचको भागबाट यो क्लिक गर्दै माथि यसरी दायाँ बायाँ क्लिक गरिसक्नु भएपछि माथि उठाइदिनुहोस् र यहाँनिरबाट पहिलो श्लोकपछि के हुन्छ, म्युजिक लेभल बढ्छ।
हरिया चोली लाएका चेली छन् मेरा सहेली, धान र गहुँ जतिकै खेल्छन् खेत।
कहिलेकाहीँ सहेली, अब यहाँनिर थोरै ग्याप छ नि, सहेली थोरै म्युजिक यहाँनिर मलाई उठाउनु मन लाग्यो, थोरै म्युजिकको लेभल बढाइदिउँ न त, थोरै बढाइदिउँ न, अलि राम्रो सुनिएला।
भन्ने हजुरलाई लाग्छ भने यहाँनिर पनि हजुरले क्लिक गरेर थोरै यो म्युजिकको लेभललाई हल्का, धेरै होइन, हल्का बढाउन सक्नुहुन्छ, हल्का। हेर्नुहोस् है त।
धान र गहुँ जतिकै खेल्छन् खेतमा बयेली, मारुनी घाटु सोरठी सेलो सवाई दोहोरी, मान्दैन मना
यहाँनिर
सबैमा छरिन्छु हेरी। मन्दिर गुम मन्दिर।
अब यो मन्दिरबाट पनि अर्को श्लोक सुरु हुने हुनाले मैले थोरै ग्याप गरेर अनि यो तल्लो लेभलको यहाँ गएर अनि यतापट्टि गएर यसलाई क्लिक गरेर यो म्युजिकको लेभल बराबर राख्नु होला। मैले 25% राखेको छु। यो अडियोको लेभलमा भर पर्छ त्यो अडियो कस्तो छ भन्ने। अडियो धेरै नै चर्को छ भनेदेखि हामीले बढी बढाउनु परेन। अब म
मन्दिर गुम्बा मस्जिद चर्च सबै
यो लास्ट श्लोक हो, म एकैचोटि अन्तिममा गएँ। अब लास्टमा यसरी यो सकिएपछि
मनाउँछु चाड।
अब यो तानपुराको धुन भएको हुनाले एकहोरो जस्तो लाग्यो होइन। अब यसलाई हामीले नचाहिने भाग काट्नुको लागि यहाँ कैँची छ, हजुरले जहाँनिरबाट काट्नुपर्ने छ त्यहाँ क्रसर लगेर राखेर अनि कैँचीमा क्लिक गर्नुभयो भने त्यो भाग सिलेक्ट हुन्छ। जतापट्टिको काट्नुपर्ने छ त्यतैपट्टिको हाइलाइट भएपछि त्यसलाई डिलिट गरिदिनु होला। अब यहाँसम्म हामीले के गर्यौँ भने म्युजिक राख्यौँ, पछाडि ब्याकग्राउन्ड म्युजिक यसरी हामीले राख्यौँ। ब्याकग्राउन्ड म्युजिकलाई हल्का राख्नु होला, धेरै चर्को राख्दाखेरि हामीले बोलेको आवाजहरू नसुनिन सक्छ। यसलाई म्युजिकहरू काट्नको लागि गीतहरू जोडेर कहिलेकाहीँ कल्चरल कार्यक्रमहरू धेरै 3-4वटा गीतमा डान्स गराउनु पर्यो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई भने हामी यही सफ्टवेयरबाट हामी गीतहरू जोडेर काटेर कुनै एउटा राष्ट्रिय गीत हुनसक्छ, त्यसमा लोकगीत जोडौँ, त्यसमा कुनै क्लासिकल शास्त्रीय गीतहरू जोडेर नृत्यको लागि आजभोलि ट्रेन्ड छ नि त होइन, 4-5वटा गीतहरू मिक्सिङ गर्यो, एउटा स्थायी अन्तरा स्थायी अन्तरा गरेर अनि काटेर जोडेर कार्यक्रमहरू पनि गर्ने चलन छ। त्यस्तो भयो भने विद्यालयको वार्षिक उत्सवहरूमा त्यसरी पनि हामीले तयार गर्न सक्छौँ र पढाउने सामग्रीहरूलाई पनि यसरी अडियो तयार गरेर हामीले कक्षा कोठामा प्रस्तुत गर्न सक्छौँ अथवा हामीले पावर पोइन्टको स्लाइडमा पनि राख्न सक्छौँ।
नमस्ते यार सबैलाई।
मैले यति गरेँ। अब प्रमिला महर्जन म्यामले ह्यान्ड रेज गर्नुभएको छ, अरू केही छ भने अब म अन्तिम पार्टमा छु चिरञ्जीवी सर। अब यो मिक्सिङको यसलाई चाहिँ अडियो मिक्सिङको क्रममा छु, अब म अगाडि बढौँ या केही जिज्ञासा छन् सर?
हुन्छ सर, म सर र यसमा हेर्दाखेरि खासै त्यस्तो कुराहरू छैन। मुरलीको धुन आएन भन्नुभएको छ त्यो मिक्सिङमा।
ए हस्, सरी सरी, यो यहीँ जानु होला सर, म त्यो गरिहालेँ। अनि यो डाउनलोड फाइलमा यो डाउनलोड यहाँनिर मैले यहाँनिर एपिएसमा गएर अनि डाउनलोड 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 यहाँनिर छ। अघिको मुरली त यहाँ छ नि असारे महिनामा। ल हजुरलाई म यो हटाएर असारे महिनामा राखिदिन्छु ल ब्याकग्राउन्डमा। अब यसलाई तान्नु न ल, असारे महिनामा बसिहाल्यो नि। अब म यसलाई म्युट गरिदिन्छु नि असारे महिनामा। अब म्युट गरेँ। अब यसलाई फेरि यसरी सानो गर्नु न, यहाँबाट धुन सर तल तानिदिनु, यसलाई अलिक ठुलो बनाउनु काम गर्नु सजिलो हुन्छ। छ नि मुरली, मैले नराखेको पो त यहीँ छ।
नमस्ते यार सबैलाई। आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविता वाचन गरेर सुनाउँदैछौँ।
दुईटै धुन राखिदिएँ मैले, दुईटै धुन राखेँ।
ढुङ्गाको आँगन मन छ ठुलो भूतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल। हरिया चोली लाएका चेली छन् मेरा सहेली, धान यत्तिकै खेल्छन् खेतमा बयेली मरुनी।
मलाई यहाँ म्यासेज पनि आइरहेको छ, यसमा फोटो एड गर्न मिल्दैन। फोटोको लागि हजुरहरूले अब अरू सफ्टवेयरहरू अब फिल्मोराबाट अब विन्डो मुभी मेकरबाट गर्नुहोला। सर हजुरको एउटा मनपर्ने गरौँ भन्नुभएको।
हजुर हजुर सर, यहाँ एउटा प्रश्न आइहालेको थियो, धेरैचोटि हाम्रो रोशन श्रेष्ठ सरले लेख्नु भएको छ, मैले सोधिहालेँ सरलाई। यो कुनै सङको ट्र्याक म्युजिक कसरी निकाल्न सकिन्छ भनेर सोध्नु भएको छ।
अब यसबाट गर्न सकिन्छ सर, तर के हुन्छ भने सकिन्छ। मैले युट्युबमा हेरेर एकचोटि ट्राई गरेको थिएँ, यो ट्र्याक गर्दाखेरि कम्प्लिटली अडियो त्यो भोकल रिमुभ हुँदैन, कम्प्लिटली हुँदैन, हल्का भोकल चाहिँ त्यसको रहने रहेछ, तर कम्प्लिटली चाहिँ हटाउन सकेको मैले चाहिँ नि भेटाएको छैन, किनभने त्यो अलरेडी मिक्स भएरै बसेको हुन्छ, त्यो चाहिँ नि पोसिबल छैन नै मैले अहिलेसम्म मैले बुझेअनुसार सर।
हस्, धन्यवाद।
हस्, अगाडि बढौँ सर।
हुन्छ सर, अगाडि बढौँ।
अब यो बाँसुरीको धुन पनि यसरी राख्न सक्नुहुन्छ हजुर। ठिकै छ, मैले यो अलि एकहोरो जस्तो पनि सुनेको छ, बाँसुरी नै राखेँ अहिले। ल फेरि है त, मैले यसलाई अब यो माथिको ट्र्याकमा लानु पर्यो, राइट क्लिक गरेर हजुरले यो फेरि म्युट छ, मैले यसलाई ल हजुरहरूको चाहना बमोजिम बाँसुरी नै राखिदिएँ। स्केल नमिल्न सक्छ।
नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको मेरो घर गरेर सुनाउँदैछौँ। यो मेरो।
अब यहाँनिर पनि यसो थोरै केही ग्याप गरौँ होइन, वाचन गरेर सुनाउँदैछौँ भनेपछि, र अडियोलाई थोरै यो बाँसुरीलाई थोरै बढाउन सक्नुहुन्छ हजुरहरूले अघि जस्तै।
वाचन गरेर सुनाउँदैछौँ। यो मेरो घर।
अब अघिको जस्तै फेरि हजुरलाई रिपिट भइरहेको छ। यो मैले यहाँ ग्याप गरेको थिएँ पहिलो श्लोकपछि, यसलाई थोरै उठाइदिनुहोस्। यहाँनिर पनि ग्याप गरेको थिएँ पहिलो श्लोकपछि, यसलाई थोरै उठाइदिनुहोस् है। यो सिद्धिएपछि
मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु चाड।
अब यति यो पछाडिको भागलाई काट्न यो कैँची प्रयोग गर्नुहोला। हस्, म अब अगाडि बढेँ, अब लगभग अन्तिममा छु म। अब यो अडियो एउटै बनाउनु पर्यो, कन्ट्रोल ए। कन्ट्रोल ए गरिसक्नु भएपछि सबै अडियो हाइलाइट हुन्छ। यसलाई यो ताला लगाएर यो चाबी पनि लगाउन सक्नुहुन्छ यहाँनिर, यो ट्र्याक यताउता नसरोस् भनेर। सरे पनि त्यो एकै ठाउँमा बस्छ, तपाईँले यो तलमाथि मात्रै चलाउन सक्नुहुन्छ, यो दायाँ बायाँ कहीँ पनि हलचल गर्दैन, किनभने यो ट्र्याकको टाइमिङ अगाडि पछाडि भयो भने त अब म्युजिकमा अझ यसको त ठुलो महत्त्व छ होइन, त्यस कारणले यो लक गर्ने सिस्टम पनि यहाँनिर छ। अरू धेरै कुराहरू यो टुल्सहरू हजुरहरूले चाहिँ बिस्तारै अभ्यास गर्दै जान सक्नुहुन्छ। मैले अहिले सिम्पली के गरेको छु, कन्ट्रोल ए। अब मैले यहाँनिर मिक्स डाउन भन्ने अप्सन छ, मैले यसलाई क्लिक गरेँ। वाह, ल हेर्नुहोस् त, एउटै ट्र्याक बन्यो। अघि दुईवटा ट्र्याक थियो होइन। अब अगाडिको यो ग्याप छ भनेदेखि हजुरहरूले यति ग्याप किन राख्नु, सिधै बाँसुरीबाट सुरु गरौँ न। अझ बाँसुरी अझै मधुरो तरिकाबाट सुरु भएको बनाउन चाहनुहुन्छ भने हजुरहरूले यो अगाडिको यति भाग सिलेक्ट गरेर यहाँनिर यो फेभराइटमा गएर हजुरहरूले फ्रेड इन गरिदिनुहोस्। यहाँनिर बिस्तारै बाँसुरी उठ्छ अनि लास्टमा गएर फेड आउट गरिदिनुहोस्, बिस्तारै सकिन्छ। हुन त अघि नै हामीले गरि पनि सकेका छौँ, यहाँ मैले हजुरहरूलाई देखाउन खोजेँ। यो फेड आउट गरिदिनुहोस्, बिस्तारै सकिन्छ, यो इन हुन्छ, हाम्रो यो अडियो तयार।
नमस्ते यहाँहरू सबैलाई। आज हामी कक्षा 8 को नेपाली विषयको यो मेरो घर छानामा खर ढुङ्गाको आँगन मेरो यो दसैँ।
यसरी अडियो तयार भयो। अब यसलाई हामी सेभ गर्दैछौँ। कन्ट्रोल ए गरेर फाइलमा जानु होला। अब सिम्पली त्यही नै हो, हामीले अरू वर्डको डकुमेन्टहरू, अरू माइक्रोसफ्टका डकुमेन्टहरू सेभ गर्दा जस्तै सेभ एजमा गएर अब मैले यसलाई मेरो घर MEROGHAR class 8 KBIT यहाँनिर हजुरहरूले एउटा कुरा ख्याल गर्नुहोला, मैले यसको फाइल सेभ गर्ने लोकेसन डेस्कटप दिएँ। यहाँनिर के ख्याल गर्नुहोला भने यहाँ एउटा टिक लागेको छ यो चेक बक्समा, हेर्नुहोस् त, save extra non audio information. हामीलाई यो नन अडियो इन्फर्मेसन किन चाहियो, यो हटाइदिनुहोस्। अब यहाँ हेर्नुहोस् त, यो विन्डो पिसिएम वेब फाइलमा छ। यो वेब फाइलमा सेभ गर्न सक्नुहुन्छ हजुरहरूले, तर वेब फाइलको फर्मेट अलिकति ठुलो हुन्छ, साउन्डको क्वालिटी केही हुन्छ होइन, MP3 भन्दा वेब फाइलको क्वालिटी अलिक बढी हुन्छ, किनभने फाइलै ठुलो हो, त्यो साइज ठुलो हुन्छ। ल मैले दुवै फर्मेटमा सेभ गरेर हेर्छु, यसको 5.13 MB बन्यो। अब यो वेब फाइलमा हेऱ्यो भने हाम्रो यहाँनिर वेब फाइलमा सेभ गऱ्यो भने कति बन्छ हामीले डेस्कटपमा गएर हेरौँ। यहाँनिर आइसकेको छ। यो हेर्नुहोस् त, 27.6 MB को भयो, कहाँ 5 MB, अनि हामीले वेब फर्मेटमा गऱ्यो भने 27.6 MB को चाहिँ नि यो फाइल बनेको छ। त्यसैले सिम्पली यति सानो फाइल पनि एउटा 27 MB, के हामी एउटा अडियो अथवा केही म्याटर पठाउन पर्यो भने जिमेलमा 25 MB को मात्र लिन्छ होइन, तर हामीले यो ठुलो फाइल भयो नि, त्यसैले यसलाई हामीले MP3मा सेभ गर्दा आखिरी उही नै हो, MP3मा हामीले सेभ गरिदियो भने अलिक सानो साइज बन्छ। हेर्नुहोस् है त, म MP3मा सेभ गरेँ, यो डन डिस्प्ले, यसलाई MP3मा मैले सेभ गर्दैछु कविता। अब यसलाई मिनिमाइज गरेँ, म डेस्कटपमा पुगेँ। अब यो MP3 को यहाँ आएर बसेको छ, कता बस्यो, यहाँ बसेको अरे। MP3 को हेर्नुहोस् त, जम्मा 2 MB, 2.51 MB MP3मा बन्यो। अनि त्यसपछि वेब फाइलमा त कति बन्यो त, 27.6 MB को बन्यो, ठुलो साइजको बन्यो। र यसरी अब म यसलाई प्ले गरेर हेरौँ। यसरी हामीले अडियोलाई रेकर्डिङ, एडिटिङ अनि ब्याकग्राउन्ड धुन राखेर हामीले सम्पादन गर्न सक्छौँ। र अब यसलाई हामीले चाहे अनुसार, आवश्यकता अनुसार हामीले आफ्नो पावर पोइन्ट स्लाइडमा पनि प्रयोग गर्न सक्यौँ। अब स्लाइडमा एकातिर हजुरले कविता राख्नुहोस्, मेरो घर कविता राख्नुहोस्, अर्कोतिर यो अडियो राखिदिनुहोस्, अडियो मजाले बज्दै गर्छ, उता कविता पनि सँगसँगै अक्षरहरू टेक्स्ट पनि आउँछ अनि अडियो पनि बज्दै जान्छ अनि भाइ बहिनीहरूलाई रोचक पनि हुन्छ र रमाइलो प्रस्तुति पनि हुन्छ, आनन्दित हुन्छ।
नमस्ते यहाँहरू सबैलाई। आज हामी कक्षा 8 को नेपाली विषयको प्रभा भट्टराईले रचना गर्नुभएको पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविता वाचन गरेर सुनाउँदैछौँ। यो मेरो घर छानामा खर ढुङ्गाको आँगन, मन छ ठुलो दिएरै पुग्छ पर्दैन मगन, घामले दिन्छ मायालु न्यानो जुनले शीतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल, माया।
यसरी अडियोहरू यहाँहरूले सम्पादन गर्न सक्नुहुन्छ। आशा छ यहाँहरूले अब यो सफ्टवेयरबाट मजाले आफ्ना शैक्षिक सामग्रीहरू उत्पादन गरेर कक्षा कोठामा प्रयोग गर्न सक्नुहुनेछ। र आज यो अत्यन्तै महत्त्वपूर्ण अवसर सिन्धुपाल्चोक एसटिएफटीबाट प्राप्त भयो, यसका लागि धेरै धेरै आभारी छु। र यहाँहरू यो क्लासमा मात्र होइन, अन्य समयमा पनि हामी सँगै छौँ। एउटै यात्रामा हामी एउटै गन्तव्य बनाएर सबै देशभरिका प्रविधि मैत्री शिक्षकहरू अगाडि बढिरहेका छौँ र हामी सामाजिक सञ्जालका माध्यमबाट पनि जोडिन सक्छौँ। यहाँहरूले धेरैले मलाई रिक्वेस्ट पठाउनु पनि भएको छ, मैले एक्सेप्ट गर्न पाएको छैन, किनभने एउटा यो आइडी मैले यो जानकारी गराउँदै बिदा हुन्छु। यो जुन ब्राकेटमा नेपालीमा अर्धव्यास लेखेको छु, यो प्रविधि मैत्रीकै लोगोसहितको यो बर्दिया प्राकृतिक गान, यो आइडीमा यसमा चाहिँ नि मैले चाहेर पनि हजुरहरूलाई राख्न नसक्ने अवस्था यो फेसबुकको चाहिँ नि उसले गर्दाखेरि 4999 यहाँनिर साथीहरू हुनुहुन्छ। त्यस कारणले मेरो अर्को आइडी यहाँहरूलाई मैले देखाउन चाहेँ र हामी जोड्यौँ, किनभने कुनै न कुनै बेला हामी हाम्रो भेटघाट, हाम्रो सामिप्यता हुन्छ नै, किनभने आज यो प्रविधिले जोडेको छ। म विशेष आभार यो अभियानका अभियन्ता आदरणीय गुरु भूपति बस्याललाई सम्झिन चाहन्छु।
यो अर्को आइडी मार्फतबाट अङ्ग्रेजीमा प्रभात सुवेदी अर्धव्यास छ, यो आइडीमा हजुरहरू जोडिन सक्नुहुन्छ। मैले आभार गरेँ, अनुरोध गरेँ र सँगसँगै यहाँहरूलाई हिजो पनि मैले अनुरोध गरेको थिएँ, एउटा मैले पेज पनि बनाएको छु, यो पेज मार्फत पनि हजुरहरू जोडिन सक्नुहुन्छ र सँगसँगै युट्युब च्यानल मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। र मेरा धेरै सिर्जनाहरू यो युट्युबमा पनि राखेको छु मैले, थुप्रै 300-400 भिडियोहरू छ, 18,300 सब्सक्राइबर हुनुहुन्छ। र आज मात्रै एउटा पुरानो गीत मेरो बुवाले 60 वर्ष अगाडि लेख्नुभएको गीत र मैले 30 वर्ष अगाडि गाएको, मैले 30 वर्ष अगाडि गाएको, मेरो बुवाले 60 वर्ष अगाडि सिर्जना गर्नुभएको एउटा गीत आज युट्युब मार्फत सार्वजनिक गरेको छु। 500 जनाले हेरिसक्नु भएको रहेछ। र यो मैले आफ्नै विद्यार्थी, अहिले आफैले पढाएको विद्यार्थी भाइ बहिनी दुईजनालाई राखेर यो भिडियो मैले आफैले निर्माण गरेको छु। र त्यसै गरी बर्दियाको बारेमा, समग्र बर्दियाको चिनारीको बारेमा यो भिडियो छ, बर्दियाका 60 ठाउँहरू छन्। र त्यस्तै अब अन्तिममा एउटा अर्को भिएसएन नेपाल युट्युब च्यानल पनि मेरो छ, यसमा शैक्षिक सामग्रीहरू र शैक्षिक कार्यक्रमहरू मैले यसमा अपलोड गर्छु भने एपिएसमा मेरो साङ्गीतिक र साहित्यिक कार्यक्रमहरू छ। जति पनि म सहभागी भएका कार्यक्रमहरू र हामीले बर्दियाबाट चलाएका प्रशिक्षका अभियानका 21 दिनका तालिमका प्रत्येक भिडियोहरू यो भिएसएन नेपाल युट्युब च्यानलमा छ। यहाँहरूले यसमा जोडिनु भयो भने सबै हाम्रो प्रविधि मैत्री, यो भिएसएन च्यानल भनेको प्रविधि मैत्री नै छ। पुरै हामीले यो एससीको क्लासदेखि सबै कुराहरू मैले यो च्यानलमा राखेको छु भन्दै मैले स्क्रिन सेयर स्टप गरेँ। र यहाँहरू सँगै छौँ, हामी सधैँ सँगै छौँ। र आज यो अवसर ट्याक्कै 10 पनि बज्न लागेको रहेछ। यति लामो समयसम्म 344 जना गुरु गुरुआमाहरू हुनुहुन्छ। केही जिज्ञासा छन् भने अझै पनि केही जिज्ञासाहरू लिउँ र मैले यही अनुरोध गर्दै फेरि पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रो प्रदेश 5 संयोजक लगायत सबै प्रदेशबाट उपस्थित हुनुभएको मैले भक्ति सरलाई पनि देखिरहेको थिएँ अघि। सबै प्रदेशका सबै देशैभरिका सम्पूर्ण आदरणीय एसटिएफटीका अभियन्ता गुरुवर्गहरू, गुरु गुरुआमाहरूप्रति आभार प्रविधि मैत्री नमन गर्न चाहन्छु। अबको फ्लोर मैले हस्तान्तरण गरेँ, केही जिज्ञासा छन् भने चिरञ्जीवी सर।
हजुर हजुर सर, यहाँ आएको थियो।
हजुर।